Life is like riding a bicycle. To keep your balance, you must keep moving. True lines by Albert Einstein. To start a new chapter, you must close the old ones, but they will always remain in our heart. With the love of our family and friends, we have decided to begin the new chapter of our life. Cheers to our new beginning.
Hello everyone. Welcome back to our new vlog.
New vlog.
New vlog. So we are at Tribhuvan International Airport because we are about to start our new journey today.
So we are flying to Canada.
Yes, we are flying to Canada. And
अलिक भित्रको प्रोसेस अलिक हेक्टिक हुने रहेछ होइन। जो पनि क्यानाडा आउने हुनुहुन्छ, ब्यागेजकोमा चाहिँ अलिक केयरफुल हुनु, किनभने पर ब्यागेज 23 23 भन्यो भने 23 20 46।
पसिना आयो।
अब एउटामा धेरै बनाउने, एउटामा सानो बनाउने भनेर चाहिँ नल्याउनु।
भनेर हुँदैन रहेछ।
हामीले त्यही मिस्टेक गऱ्यौँ।
ठ्याक्क 23 भने चाहिँ 23 23। हामीले कस्तो सोचेको थियौँ भने सबै टुगेदर गरेर चाहिँ त्यति बनाउँला, 92 बनाउँला भनेर सोचेको, त्यस्तो हुँदैन रहेछ क्या। इच पर्सनलाई 23 भने चाहिँ 23 23 नै मात्र गर्नु मिल्ने रहेछ।
सो त्यो चाहिँ केयरफुल हुनु। हामीले चाहिँ सजिलो चाहिँ सबै सामान बाहिर फेरि फर्काउनु पऱ्यो।
पऱ्यो।
त्यसको लागि कति 1 आवर जति डिले भयो है।
डिले भयो अलमोस्ट।
अलि हेक्टिक नै हुने रहेछ। त्यही भएर दुइटा ब्याग 23 23 र ह्यान्ड क्यारी पनि ठिक्क ल्याउनु, धेरै नल्याउनु। Prevention is better than cure होइन। हामीले त दुःख पायौँ भनेर दुःख नपाउन्। सो
छोडिदिउँ अब, त्यो दुःख भइरहेको छ होइन। जे भए पनि नयाँ जर्नी सुरु गर्न लागिरहेछौँ हामी फेरि उता।
सो हाम्रो फ्लाइट चाहिँ कति बजी? 3:45मा छ। यहाँबाट दुबई, दुबई टु नेदरल्यान्ड, नेदरल्यान्डबाट फाइनली टोरन्टो।
टोरन्टो। सो हामीसँगै बस्नु होला, हामी भ्लग गर्छौँ, के के हुन्छ फ्लाइटहरूमा।
हाम्रो एक्सपिरियन्स सेयर गर्दै जाउँला है त।
जाउँला है।
फ्लाइट चाहिँ भर्खर उड्यो होइन। कस्तो भइरहेछ तिमीलाई? नेपाल छोड्दा नरमाइलो चाहिँ लागिहाल्छ, तर नो वरिज, राम्रै कुरालाई हामी गइरहेछौँ। नयाँ लाइफ, नयाँ जर्नी होइन।
यो 3 आवर्सको फ्लाइट हो। 3 आवर्स पछि हामी दुबईमा पुग्छौँ। त्यहाँ हाम्रो 5 आवरको ट्रान्जिट छ। See you in Dubai.
Dubai.
के खाना छ? भेज खाना छ। यो चाहिँ राइस र करी छ। त्यसपछि यसमा चाहिँ चक्लेट रहेछ, चक्लेट के रहेछ यो? Five star chocolate cake. के बम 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 बन। अनि यो पानी चाहिँ कस्तो हेर्न, बोतल त दिनुभयो च्यात्तै छैन, यति पानी।
ठिकै छ।
عدم ترك مقتنياتكم الشخصية. نود تذكيركم بأن التدخين لحين وصول كمامات مخصصة للتدخين في مبنى المسافرين، بما أن الطائرة قد
चाहिँ दुबईमा ल्यान्ड गर्यो। जानु आउँदैन होला, अर्को आउँछ होला।
छौँ, हिँडिरहेछौँ, कहाँ हो कहाँ हो ठाउँ चाहिँ आएन। We are standing at Dubai International Airport, होइन? हाई, हामी चाहिँ अहिले दुबई एयरपोर्टमा छौँ। लास्टै भोक लाग्यो।
ट्रान्जिटमा कुरिरहेको थियौँ, फ्लाइट डिले भयो 3 आवर्सले। अब भोक त लाग्यो, खाना त पऱ्यो। त्यही भएर अब चाहिँ हामी के खान्ला?
म्याकडीको बर्गर अनि फ्राइज अनि जुस। अनि हामीले टोय पनि पाएको रहेछौँ। यो चाहिँ गर्ल टोय अरे, यो चाहिँ बोय टोय अरे। अलिकति हेर्नुपर्छ कस्तो रहेछ है त। अब चाहिँ पेट पूजा गर्छौँ, भोक लागिरहेको छ लास्टै। अहिले यहाँ कति बज्यो यहाँको?
यहाँको बज्यो 9:30।
9:30 बज्यो।
नेपालमा बजिरहेछ 11:15।
11:15। खाजा खान्छौँ हामी, अनि त्यसपछि हाम्रो फ्लाइट 3 बजीतिरको छ।
3 बजे छ। अब एयरपोर्ट घुमेर बस्ने काम छैन अरू, होइन? त्यस्तै छ। कतिको एक्साइटेड छ त?
एक्साइटेड छु, तर टायरिङ, लाइक यो फ्लाइटमा बस्नु भन्नु मात्र हो, एकदम टायरिङ चाहिँ टायरिङै हुन्छ हुन चाहिँ। अब पहिला खाना नि खाइहाल्छौँ।
त्यही भएर ट्राभल गर्दा चाहिँ अलिकति मेक स्योर कि एउटा कुनै ट्राभल कार्ड कि अलिकति क्यास बोकेर आउनु, किनभने प्लेनको खानाले खासै पेट भर्दैन रहेछ।
केही कार्ड, न त बोक बोकै हुन्छ।
हाम्रो चाहिँ लक्किली इन्डियाको कार्ड थियो, सो स्वाइप गर्न सजिलो भयो,
चल्यो, मजाले चल्यो, चल्न चाहिँ त्यही।
मजाले चल्यो। ल अब पेट पूजा गरौँ है त।
Cute toys. हाम्रो चाहिँ फ्लाइट आएको जस्तो। सो अघि हामी उता गेटमा बसेर अहिले हामी D6 गेटमा जान ल। यहाँबाट सुरु हुँदैछ D10, D9, so हाम्रो चाहिँ D6मा छ। सो एकदमै लामो ट्रान्जिट थियो। धेरै।
Ahora, yo, mami, papi, tete. Yo, papi, mami, tete.
Y habrá que ponerse la sudadera para luego cuando nos volvamos a...
Qué frío.
Line आउन मिल्ने खालको।
बोल्नु पर्दैन,
मुभी,
बोल बोल।
टिभी, गेमहरू सबै छ। जे गर्न मन लाग्यो आफूलाई गर्दा हुन्छ। मैले चाहिँ हिटिङ गेम हेरेको थिएँ, ऊ चाहिँ एङ्ग्री बर्ड खेलेर बसेको थियो है।
टाइम पास अब प्लेनमा अरू त गर्नु के नै छ र, होइन?
म्याप देखाउ न, म्याप त माथि। एम्स्टरड्याम पुग्यौँ हामी चाहिँ, एम्स्टरड्याम ल्यान्ड हुन लाग्यो।
चाहिँ एम्स्टरड्याम पुग्नै लाग्यो, दुबईबाट एम्स्टरड्याम। सो अर्को 1 मिनटमा हामी ल्यान्ड गर्छौँ होला।
ल्यान्ड गर्छौँ।
घन्टा त दुबईबाट एम्स्टर्डामको भयो।
सुत्यो है, कतिखेर बिहान भयो, कतिखेर के भयो थाहै चाहिँ भइरहेन होइन।
सुत्यो, मुभी हेऱ्यो।
एउटा ठाउँबाट अर्को ठाउँमा आउँदा अर्कै टाइम भइरह। यस्तै छ। अझै अब एउटा फ्लाइट चढ्नु छ क्यानाडा पुग्न है, लास्ट फ्लाइट।
त ट्रान्जिट अझै 5 घन्टाको छ, त्यो चाहिँ नेदरल्यान्ड एयरपोर्टमा। अब त्यस्तै हो। अब गर्दा गर्दै हामी चाहिँ 5 बजीसम्म पुग्छौँ होला है। अहिले बज्यो नेपाली टाइम
12।
12। सो नेपाली टाइम 5 बजीसम्म पुगिन्छ होला।
सो डिलेसले भएन भने।
है त।
हामी चाहिँ एम्स्टर्डाम एयरपोर्ट पुग्यौँ। के एयरपोर्टको नाम के हो? The weather looks quite good. Nice weather. Are running around in Amsterdam airport.
Amsterdam airport होइन, आज फेरि यहाँ पनि 2 घन्टा फ्लाइट डिले भयो।
त्यही भएर हामी फेरि म्याकडी खायौँ, because McD is the best.
अब प्लेनको खाना चाहिँ खासै मिठो हुँदैन।
आज त कस्तो पनिर रोल के के दिएको थियो, केही थिएन है, नुन मसला के पनि थिएन, लिटरल्ली कस्तो फिका थियो।
अब खाना त परिहाल्यो होइन। हामीले चाहिँ अब एकछिन खानासाना खायौँ। अब चाहिँ हाम्रो फ्लाइट लगभग आधी घन्टामा छ। त्यहाँबाट फेरि 7 आवर्सको फ्लाइट, त्यसपछि हामी पुग्छौँ क्यानाडा।
क्यानाडा पुग्छौँ फाइनल्ली।
फाइनल्ली।
हाम्रो चाहिँ त्यहाँ रुम चाहिँ बुक भइसकेको छ। सो हामीले चाहिँ के सोचिरहेछौँ भने उबर गर्छौँ, हेरौँ। हामीले उबर त डाउनलोड गरेछौँ, अब क्यास दिन्छ कि दिँदैन त्यो एकचोटि सोध्नु छ। त्यो भयो भने चाहिँ हामी उबरबाट गरेर जान्छौँ।
तर हाम्रो रिलेटिभ्सहरू चाहिँ कोही छैनन् क्यानाडा, सो अलिकति गाह्रो हुन्छ होला, गाह्रो हुन्छ।
कोही पनि छैन, कोही पनि।
हामीले रुम पनि फेसबुक मार्केट प्लेसबाट भेट्टाएको थियौँ है।
भेटाएर मेसेज गरेर त्यसरी नै गरेर।
F4 कता हो? त्यहाँ। यस्तै छ। जे होस्, हेक्टिक चाहिँ हेक्टिक हुन्छ। अनि बरु यता आउने बेलामा चाहिँ चाउचाउ बिस्किटहरू चाहिँ ह्यान्ड क्यारीमा लिएर आउनु।
अलिअलि हामीले पनि ल्याएको थियौँ, तर हामीले सबै फिर्ता पठाइदियौँ।
अलिअलि
हाम्रो ओभरवेट भएको।
हाम्रो ह्यान्ड क्यारी एक्सेस भएर हामीले सबै फिर्ता गऱ्यौँ। त्यही भएर अहिले एयरपोर्टमा महँगो तिरेर खानु परिरहेको छ।
हाम्रो चाहिँ इन्डियन क्रेडिट कार्ड भए भएर हामीले चाहिँ त्यसबाट चलाएको हो।
चला युजली पे गर्ने बेला अब क्यास लिएर आएर पे गर्दा नि भयो, नभए ट्राभल कार्डले पे गर्दा नि भयो। अब चाहिँ हामी एकछिन प्लेन कुर्छौँ, अनि त्यसपछि फ्लाइटमा जान्छौँ है त। ल।
हामी चाहिँ फाइनल्ली क्यानाडाको लागि फ्लाइटमा बस्यौँ। यो चाहिँ लास्ट फ्लाइट हुन्छ अब होइन।
लास्ट फ्लाइट
यसपछि चाहिँ हामी टोरोन्टो पियर्सन एयरपोर्टमा झर्छौँ। अलमोस्ट 8 आवर्सको फ्लाइट छ। सो अब कति बजी सुरु हुन्छ खै?
एकछिनमा सुरु हुन्छ। उता गएपछि के के डकुमेन्टेसन इमिग्रेसनमा चेक गर्छ, त्यो सबै हेरौँ है त।
म चाहिँ फिल्म हेर्नु पर्ला एउटा। अघि के हेरेको थिएँ भने हेटिङ गेम भन्ने फिल्म हेरेको थिएँ, त्यही हेर्नु पर्ला म त। तिमी के गर्नु?
म सुत्नु।
अब एयरपोर्ट अर्को 14 मिनट्समा ल्यान्ड गर्दैछौँ होइन। फ्लाइट चाहिँ एकदमै अलिक टायरिङै थियो।
यो वाला सबभन्दा टायरिङ लाग्यो, सबभन्दा लामो पनि है।
टाइम पास गर्नु नै गाह्रो। बट एनिवे, अब अर्को 10 मिनटमा त हामी ल्यान्ड गरिहाल्छौँ होइन। त्यसपछि इमिग्रेसन क्लियर गरेर अनि हामी बाहिर जान्छौँ।
Seat in front of you. Fasten your seatbelt. Adjust the back of your seat to the upright position. Disconnect your
Finally, we are at Toronto, Canada. So अब हाम्रो इमिग्रेसनहरू हुन्छ होला त्यहाँ, सायद क्यामराहरू लानु दिँदैन होला। सो हामी बाहिर गएपछि भेटौँला है त। ब्यागहरू कलेक्ट गर्नु छ, धेरै काम छ अझै। So once we are done, we'll leave the airport, then we will meet you guys.
पानी पर्ला जस्तो है। हेलो, हामी चाहिँ सबै क्यानाडा, हामी दुईजना चाहिँ क्यानाडा आयौँ। भित्र भ्लग गर्ने भनेर सोच्दै थियौँ, तर हाम्रो एउटा ब्यागेज चाहिँ हरायो होइन। सोनीको ब्यागेज हरायो, ब्ल्याङ्केट थियो, कपडाहरू।
कपडाहरू केही छैन मसँग अब।
Everything is lost. अब त्यहाँ ब्यागेज क्लेम स्लेम गरेर बाहिर निक्ल्यौँ।
क्लेम चाहिँ गरेर छौँ, अब के हुन्छ। त्यही उनीहरू कस्तो मुडै बिगारिदियो।
अब ठिकै छ, अब 3 दिनमा भेट्छ भनेको छ होइन। ठिकै छ, फाइनली ल्यान्ड भयो क्यानाडामा।
अब चाहिँ हामी हाम्रो के अरे हाउसतिर जानु लाग्यो। क्याबमा हामीलाई $154 लियो होइन। सो हेरौँ, क्यानाडा पुग्यो फाइनली। सबै त्यो त ब्याग एउटा हराएको चाहिँ लास्ट टेन्सन पऱ्यो, कपडा।
भइहाल्यो, केही भएन। ठिकै छ, अब हेर्दै जाऊँ। आज अलिक थाकिया छ, भ्लग बनाए त्यस्तै हो, भोलिदेखि अलिअलि सुरु गरौँला। ल, यो चाहिँ हाम्रो जर्नीको भ्लग भयो होइन।
चिसो छ कस्तो, बाहिर निस्किनु पाएन, कानहरू त पुरै चिसो भएको क्या, टाउकोमा त कस्तो चिसो भएको।
10 डिग्री सेल्सियस छ। सो त्यही हो, अब आजको चाहिँ यो खालि जर्नी भ्लग मात्रै बनायो, थाहा छैन कस्तो भएको छ, एडिट गर्दा कस्तो हुन्छ। All for today's vlog. See you guys in our next video. Bye.